प्रिय, कहाँबाट सुरु गरौँ आज म आफ्नो कथा? मेरो हरेक अध्याय, हरेक खण्ड, हरेक अनुच्छेदमा तिमी छौ। तिमी चाहेर वा नचाहेर अटाएकी छौ, त्यसमा कुनै शङ्का छैन। तिमी मेरो जीवनको उत्तरार्धमा थियौ र पश्चिममा पनि हुनेछौ। जसरी सरगम बिना सङ्गीत अधुरो छ, त्यसै गरी तिमी नभए अपूर्ण तथा कथा बनेर म पनि हराउनेछु। तिमीले दिएको साथको लागि धन्यवाद भनेर तिम्रो मायाको अपमान गर्न कहाँ सक्छु र? म बाँच्नुको उद्देश्य तिम्रो ओठमा मुस्कान हेर्नु र आफू तिम्रो छत्र छाया रहिरहोस् भन्ने हो। आज अस्तव्यस्त मेरो जिन्दगीको यदि कसैले चासो राख्छ भने त्यो तिमी नै हो। कसैले तैँले किन त्यसको मतलब गरिस् भनेर तिमीलाई प्रश्न गर्न सक्दैन। तिमी आफैमा ढुक्क छौ अनि म तिमीमा। मेरो मायाको एउटा मात्र सहारा भनेकै तिमी हौ। विज्ञानले मुटुको चार कोठा छ भन्छ, अरूको बास ती कोठाको कुनै एक कुनामा हुँदो हो, तर तिमी हरेक कोठाको मध्यबिन्दु बनेर बसेकी छौ। मलाई भगवान कृष्णको कृपा छ होला र त मायामा हार्न जान्दिन। साँडेले लखेट्दा पनि म प्रेम बाँड्न खोज्छु। सायद तिम्रो मायाको अलौकिक शक्तिले बचाउँछ भन्ने निश्चित भएकाले हुनुपर्छ। तिमीलाई त सबै थाहा छ, म तिम्रा केही कुरा पनि हार्न सक्दिनँ। अब भन, तिमीलाई कुन पल नसोचौँला मैले लेख्ने कवितामा शब्द तिमी हुन्छौ, शब्दमा भाव तिम्रो हुन्छ अनि भावमा आकृति तिम्रो। मेरो हातमा घडी छैन, तर हरेक पल तिमी मेरो समय बनेकी हुन्छौ। बिहानीको किरणदेखि मध्यरातको निन्द्रामा पनि सपनी सजाउन आएकी हुन्छौ। तिमीलाई पाएर म कुर्सीमा विराजमान नेताभन्दा बढी खुसी छु। त्यसैले मैले तिमीलाई खोजिरहन निस्कनु जरुरी छैन। मेरो हरेक ध्यानमा तिमी नै बसेकी हुन्छौ, तेस्रो आँखा बनेर। परेवाले कुटकुट आवाज निकाल्दै चारो टिप्दै गरेको देख्दा तिमीलाई सम्झिएँ। हो, प्रेमले नै त हो, कति बेला कहाँबाट मट्याङ्ग्राले घाइते बनाउँछ भन्ने आभास हुँदाहुँदै पनि ऊ चारोको खोजीमा निस्किएको। उसलाई गुडमा भएका बचेराहरूको मात्र झझल्को आएको हुन्छ। ऊ घन्टौँ उडेर लामो दूरी तय गरेको भए पनि चारो लैजान्छ, किनकि प्रेम छ र प्रेमले मात्र पुग्दैन। म पनि यहाँ छु टाढा, किनकि त्यो न्यानो अँगालोमा बाँधिएर मात्र प्रेमको कथा अजर अमर बन्ने होइन। नत्र मदनले लासा किन जानु पर्थ्यो र? प्रेम नै त हो। आज पनि प्रेममै गीत गुन्जिन्छन्, कथा सुनाइन्छन्। जति पनि त्याग र तपस्या हुन्छ र भविष्यमा पनि हुनेछन्, त्यो सबै प्रेमकै कारण हुनेछन्। प्रेम एउटा धारो हो जुन निरन्तर बहनेछ यहाँको हरेक उपासनालाई भिजाउनका निम्ति। आजभोलि एउटा प्रश्न चर्चाको शिखरमा छ, त्यो त थाहै होला। आखिर धन बिनाको मन र मन बिनाको धन कुन ठुलो हो भनेर छुट्याउने कुनै सूत्रधार नै बनेको छैन। जुन आँखाले हामी हेर्छौँ त्यही ठुलो हुन्छ, चाहे मन होस् या धन। हामीले ईर्ष्याको चस्मा लगाएर हेर्ने गरेकाले मात्र छुट्याउन नसकेका हौँ। हामी जाडो भए त्यही घाम प्यारो सोच्छौँ र गर्मीमा त्यसलाई दोस्न कुनै कसर बाँकी छोड्दैनौँ। अब भनौँ त ठुलो के? एउटा कुरा समय र परिवेशले हामीलाई फरक तरिकाले हेर्छौँ भने ठुलो र सानो किन भन्ने? शत्रु कमाउने धन कहिल्यै ठुलो हुँदैन, तर मित्र कमाउने मनलाई यसले कहिल्यै ठुलो हुन पनि दिएन। त्यसैले हामीमा दुविधा छ। अन्तर्मनको यात्रामा निस्किएको दिन भ्रमको बादल फुट्नेछ अनि मात्र सत्यको झरी दर्कन्छ र सबैले प्रेमको सही शीतलता महसुस गर्नेछन्। म पनि त्यही क्षणको प्रतीक्षामा छु। तबसम्म तिमीले धैर्य गर्न सक्यौ भने बचेको जिन्दगी रमाउन सकिन्छ, होइन भने न त आज सहज हुन्छ न भोलिको समय उज्यालो होला। प्रेमको कुन रङ चाहिँ आहा छ भन्न सक्छौ? म त प्रेमको हरेक किरण उज्यालो देख्छु। हरेक पल म तिम्रो चमक आफ्नो शक्ति बनाउन खर्च गरिरहेको छु। तिमीले प्रेरणाको धारो खोल्ने गर, तब म हारेको पाइला जित्दै निस्किनेछु। सुनको चुराले बाँधेर बन्धक बनाउने होइन, प्रेमको डोरीले स्वतन्त्र पन्छी बनेर उड्न सिकाउँछु। तिम्रो काग सिरानी नबनाएको पनि जुग नै बित्न लागेछ।
म आज पनि ती दिनमा फर्कन चाहन्छु जहाँ म तिम्रो साथमा हराएको हुन्थेँ। प्रश्न गर्नु त गलत नै हुन्छ, तर के तिमीलाई मलाई आफ्नो छातीमा टाँसेर राख्छौ? त्यसरी नै जसरी तिम्रो अधिकारले दिएको छ, जसरी तिमीले मलाई कहिले राख्ने गर्थ्यौ, जसरी म निदाउँथे अनि तिमी मलाई चुम्थ्यौ, म त्यही दिन आज पनि चाहन्छु। म मेरो प्रियको साथ चाहन्छु। म चाहन्छु कि तिम्रा आँखा रसाउन तिमीले गहभरि आँसु बोकेकी छौ, तर केवल खुसीले तिमीले मेरो खातिर धम्मिल्याएका ती पानाहरू कुचिकारको मसी चोरेर म रङ्गाउनेछु। प्रेमले सम्बोधनमा मैले प्रिय खर्चिएकोमा क्षमा चाहन्छु। तिमी प्रिय मात्र छैनौ, किनकि आदर्शलाई प्रिय मात्र भन्नु अनुचित नै हुन्छ जस्तो लाग्छ, तर सम्बोधनको लागि सायद त्यो जरुरी पनि थियो। तिमी प्रिय भन्दा पनि प्राण प्रिय छौ। आज प्रेमको खाग ओढेर चरित्र हत्या गर्नेहरूको भिडमा छु म, त्यही भएर डर पनि कता कता लाग्छ, कतै म पनि तिनीहरू जस्तै कपटी त हुने होइन। अह, तिमीले मायाको समुद्रमा डुबुल्की मार्न सिकाएकी छौ, अनि म छाल बगाएर छिटा मात्र भए पनि नछरी कसरी बस्न सकौला? अह, म तिम्रो र मेरो सम्बन्ध यो जीवनमा त सकिन, बस मैले देखाउन अझ केही समय लाग्न सक्छ, तर तिमी बिल्कुल पनि शङ्का नगर है। तिमीलाई क्षितिजको त्यो गुमनाम बिन्दुमा छोडेर म कुनै यात्रामा निस्कने छैन, यो मेरो वचन हो। हिजो आज खाना बनाउँदा जब हात पोल्छ, तरकारीसँगै कहिलेकाहीँ जब औँलाहरू काटिन्छ, तब तिमीले रोएका पलहरू याद आउँछ। तिमी अस्वस्थ हुँदा त्यसलाई बहानाका रूपमा अटेर गर्ने म आजभोलि कसैले बहाना गर्न सक्दिनँ। तिमीले परम्परागत रूपमा जब मलाई 4 दिन भान्सा जिम्मा लगाउँथ्यौ, तब पनि म क्रान्तिकारी बीचमा झिकेर तिमीलाई नै दुःख दिन्थेँ। मेरा बाले त झन् तिमीलाई कति दुःख दिएका छन्, म आज महसुस गर्दैछु। तिमीले बाको सिकायत गरिरहँदा म मतलब नगर्ने आज सत्यको झरीमा रुझेपछि छर्लङ्ग छु। तिम्रा कुनै पनि कुरा झुटा थिएनन्। मैले भ्रमको चस्मा लगाएर मात्र केही नदेखेको रहेछु। आज जब तिम्रो काख याद आयो, जब तिमीले मेरो कपाल चलाउँदै मलाई फगाएको याद आयो, जब म निदाएको बेला तिम्रो चुम्बन याद आयो, तब म आफू गलत भएको स्पष्ट देख्न सकिरहेको छु। तिम्रो माया त मैले बुझेकै हुँ, तर आफूले जति गर्नुपर्ने थियो त्यति गर्न नसकेको रहेछ। तर आज मायाको भण्डारमा लागेको साँचो फुटाए पस्कँदैछु। यो हावामा मैले आफ्नो आवाज मिसाएर पठाएको छु। तिमीले गन्ध महसुस गर्नेछौ, प्रेम गन्ध जुन श्वास भएर तिम्रो नसामा रगतको कण हुँदै हृदयमा पुग्नेछ। मलाई विश्वास छ मेरो प्रेमलाई तिमीले झुटा महसुस गर्ने छैनौ। आज घुम्दै थिएँ कामको खुसीमा, तर जता जता पुग्थे तिमीलाई नै भेटाउँथे। तिमीबाट टाढा हुँदा तिमी मलाई कहाँ टाढा हुन दिन्छौ र? तिमीले बिरामी छस् हो छोरा भन्दा आमा म खुब रोएँ। हो आमा, 4 दिन भइसकेछ आज शरीरले अस्वस्थ महसुस गरेको। तिमीलाई सुनाएर तिम्रो पीर चिन्ता बढाउन नसकेर भन्ने आँट गरिन। तिमी मलाई यति धेरै माया गर्छौ, त्यही भएर आजसम्म हार्न सकेको छैन। तिमीलाई कहिले मैले I love you भनिनँ, तर मेरो मायाको सागर कहिल्यै कम भएको छैन आमा। आमा, तिमीलाई यो पत्र लेखिरहँदा मेरो प्रेममा अनेक चित्रहरू कोरे, थाहा छैन तिम्रा बुढा आँखाले देख्छन् देख्दैनन्, तर यो पत्र तिम्रो छातीमा राख। मेरो मायाको छिट्टा तिम्रो आँखाबाट पनि बहनेछन्, तर तिमी नरुनु है आमा। मलाई आशीर्वादको फोहरा सधैँ वर्षाइरहनु, ताकि म आफ्नो पथबाट विचलित नहुँ। तिमीले गाली नगरेको पनि युग बितिसकेछ। मलाई दुई चार शब्दले हिर्काइदेऊ, ताकि म अझ तिखार्यौँ र अघि बढौँ, ताकि भोलिका उज्यालो म तिम्रो काखमा छर्न सकौँ। तिम्रो चरण स्पर्श गरेर बिहानीको झिसमिसे उज्यालोलाई पनि इन्द्रेणीको रङ जस्तै सुन्दर बनाउन सकौँ, अनि तिम्रो काखमा मैले भोगेका दुःखलाई छाप्न सकौँ। उही तिम्रो प्यारो छोरा, तिमीलाई सधैँ आफैभन्दा बढी माया गर्ने मान्छे, तिम्रो छोरा।